नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री र साङ्केतिकरणमा हुनुहुन्छ दोभाषे दिपा थापा। स्थानीय तहको दोस्रो कार्यकालको निर्वाचन हुन अब मात्र 12 दिन बाँकी छ। उम्मेद्वारहरूले घरदैलो भेटघाटलाई झन झन तीव्र बनाएका छन्, तर सामाजिक सञ्जालमा उम्मेद्वारहरूको पक्ष विपक्षमा देखिएका अव्यवस्थित प्रचारले चुनौती बढाएको छ। आजको समाचारमा सामाजिक सञ्जालको दुरुपयोगलाई रोक्न निर्वाचन आयोगको सक्रियता र फेरि दिएको चेतावनीको विषय छ। त्यसबाहेक मजदुरहरूको माग अनि विदेशमा चीनको कोरोना प्रसङ्ग र खेल समाचारमा जिम्बाब्वेसँग नेपालको हारको विषय पनि। तर सुरुमा प्रमुख समाचार। श्रमिकलाई अधिकारप्रति जागरुक बनाउन कार्यक्रम गरिए पनि व्यावहारिक कार्यान्वयनमा चुनौती उस्तै। सामाजिक सुरक्षा र न्यूनतम पारिश्रमिकबाट वञ्चित। सरकारद्वारा नेपाल प्रहरी र सशस्त्र प्रहरीको नयाँ नेतृत्व चयन। जनपद प्रहरीको आइजिपीमा धीरज प्रताप सिंह र सशस्त्रको आइजिपीमा राजु अर्याल नियुक्त। निर्वाचन आयोगद्वारा सामाजिक सञ्जाल प्रयोगमा कडाई, मिथ्या सूचना र द्वेषपूर्ण अभिव्यक्ति दिनेलाई कारवाही गर्ने आयोगको कडा चेतावनी। चीनमा कोरोना भाइरसको संक्रमण बढ्दै बेजिङका नागरिकलाई कोभिड परीक्षण गर्न आग्रह। सार्वजनिक ठाउँमा कोरोना नेगेटिभको प्रमाण देखाउनु पर्ने। र जिम्बाब्वे एसँगको पहिलो टी20 अभ्यास खेलमा नेपाल 6 विकेटले पराजित। 182 रनको लक्ष्य जिम्बाब्वेले 18 ओभर 5 बलमा भेट्टायो। समाचार अब विस्तारमा। श्रमिकलाई आफ्नो अधिकारप्रति जागरुक बनाउँदै नेपालमा पनि आज अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइएको छ। नेपालमा पनि विभिन्न ट्रेड युनियनले श्रमिक दिवसका अवसरमा विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। नेपालको राजनैतिक परिवर्तनमा श्रमिक वर्गको महत्त्वपूर्ण भूमिका रहँदै आएको छ। संविधानमा मौलिक हकका रूपमा हरेक नागरिकलाई रोजगारीको हक हुने, योगदानमा आधारित सामाजिक सुरक्षाको हक हुने व्यवस्था गरिएको छ। संविधानमा श्रम अभ्यास र श्रमिकको पारिश्रमिकको हकको सुनिश्चितता भएको छ। विभिन्न जातीय, लैङ्गिक, क्षेत्रीय, भाषिक, धार्मिक, वैचारिक आधारमा हुने भेदभाव अन्त्य गरी समानताको प्रत्याभूति गराइएको छ। औपचारिक र अनौपचारिक श्रमिकको भेदभाव हटाएर सबै श्रमिकलाई समान हैसियतको व्यवस्था श्रम ऐनमा गरिएको छ। तर अझै पनि औपचारिक तथा अनौपचारिक क्षेत्रका धेरै श्रमिक सामाजिक सुरक्षाको हकका साथै न्यूनतम पारिश्रमिकबाट पनि वञ्चित रहेका छन्। काम नपाएर घर फर्किएका श्रमिकहरू पाल्पामा अहिले काममा लागेका छन्, तर महँगी अनुसार ज्याला वृद्धि नहुँदा समस्या परेको मजदुरहरूको भनाइ छ। सरकारले तोके अनुसारको ज्याला नपाउने र थोरै रकम पनि ठेकेदारहरूले समयमा नदिँदा घर खर्च चलाउनै समस्या हुने गरेको श्रमिकहरूको गुनासो रहेको छ। 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जनको माग राख्दै अमेरिकामा श्रमिकहरूले सङ्घर्ष गरी विजय हासिल गरेको सम्झनामा आज विश्वभर श्रमिक दिवस मनाइएको छ। श्रमिक दिवस हरेक वर्ष मनाइने गरेको भए पनि श्रमिकका समस्या यथावत रहेको श्रमिक र बुद्धिजीवीहरूको गुनासो छ।
आइतबार कैलाली सहित सुदूरपश्चिम प्रदेशमा विश्व श्रमिक दिवस मनाइएको छ। यो दिवसले श्रमिकको एकता, वीरता र गौरवपूर्ण इतिहास बोकेको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसले संसारभरका श्रमिकलाई आफ्नो अधिकारप्रति जागरुक बनाउँदै आएको छ। नेपालमा पनि विभिन्न ट्रेड युनियनहरूले श्रमिक दिवसका अवसरमा विभिन्न कार्यक्रमको आयोजना गर्ने गरेका छन्। तर संविधानमा नै हरेक नागरिकलाई रोजगारीको हक प्रदान गरेको भए पनि अहिले पनि न्यून ज्यालामा घण्टौं काम गर्नका लागि यहाँका युवाहरू परदेश जानुपर्ने बाध्यता रहेको छ।
10-12 दिनपछि यहाँ भोट हाल्नुपर्नेछ। युवा जति जम्मै हरेक दिन तपाईँको यस्तो गर्मीमा लाइन लगाएर गएका छन्, साना साना बच्चा पनि समातेर गएका छन्, कोही परिवारसहित गएका छन्। यो भाँडा मिच्ने, लेबरी गर्ने, चौकीदारी गर्ने अनि इँटा बोक्ने समेतको नोकरी दिन नसक्ने के भएको हाम्रो देश यस्तो?
सरकारले श्रमिकका लागि न्यूनतम पारिश्रमिक 15,000 तोकेको छ। तर नेपालमै काम गरिरहेका अधिकांश श्रमिकहरूले सरकारले तोकेको ज्याला पाउँदैनन्। अझ कतिपय ठाउँमा त तोकिएको न्यून ज्याला पनि समयमा पाउँदैनन्।
नेपाल सरकारले तोकेको न्यूनतम ज्याला नदिएको अवस्था पनि रहेको छ। त्यस्ता उद्योगहरूमा हामीले पत्राचार गरेर यथाशीघ्र चाहिँ नेपाल सरकारले तोकेको न्यूनतम ज्याला दर कायम गर्ने भनेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ पत्राचार गरेर गरिरहेको विगत 3 वर्षदेखि हामीले गरिरहेको अवस्था छ। र
श्रम तथा रोजगार कार्यालय धनगढी कैलालीका अनुसार कार्यालयमा उजुरी सीमित व्यक्तिहरूले मात्रै दिने गरेको भए पनि ज्यालादारी नपाएकाहरूको संख्या भने बढिरहेको देखिएको छ।
यहाँका धेरै नागरिकहरू भारत लगायत तेस्रो मुलुक जाने गरेका छन्। स्वदेशमै बसेकाहरूले भने घर नजिकै काम गरेर जीवन निर्वाह गर्न खोजिरहेका हुन्छन्। यही बेला न्यून रूपमा निर्धारण गरिएको पारिश्रमिक पनि नपाउँदा श्रमिकहरू मारमा पर्ने गरेका छन्। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली।
महँगी बढे अनुसार ज्याला नबढ्दा मजदुरहरूलाई साँझ बिहानको छाक टार्नै मुस्किल भएको छ। यसै सन्दर्भमा आज हामीले मजदुरका हक अधिकार सुनिश्चित गर्न के गर्नु पर्ला भनेर रूपन्देहीका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
जुनसुकै क्षेत्रमा सङ्गठित असङ्गठित मजदुरहरूलाई चाहिँ एउटा चाहिँ समान कामको चाहिँ समान ज्याला दिने वातावरण राज्यले बनाउनु पर्छ। कामका आधारमा ज्याला दिने हो, न कि लिङ्गका आधारमा पनि ज्याला चाहिँ फरक फरक हुने गरेकाले चाहिँ समान कामको समान ज्याला, 8 घन्टा काम 8 घन्टा आराम भन्ने यो नारा जुन छ यसलाई चाहिँ कार्यान्वयन गर्न जरुरी छ।
एउटा समान ज्यालाको कुराहरू राज्यले चाहिँ यसलाई व्यवस्थित गर्नुपर्नेछ। त्यसै गरेर उहाँहरूको सुरक्षाको जिम्मा राज्यले गर्नुपर्नेछ र जीवनको ऊर्जाशील समयमा जसरी मेहनत गरेका यिनी श्रमजीवीहरू हुनुहुन्छ, उहाँहरूको एउटा जीवनको उत्तरार्धमा पनि उहाँहरूको त्यो एउटा सुनिश्चित भविष्यको लागि राज्यले वास्तवमै नीति नियम मात्रै बनाएर पुग्दैन कि व्यवहारिक रूपमा कार्यान्वयन गर्नको लागि राज्यले त्यो किसिमको एउटा परिस्थिति निर्माण गर्नुपर्छ।
श्रमप्रतिको सम्मानका लागि चाहिँ हामी लाग्नुपर्नेछ, बोल्नुपर्नेछ, आवाज बुलन्द गर्नुपर्नेछ र अब हरेक प्रकारका श्रम गर्ने व्यक्तिहरूलाई सम्मानित जीवन जिउनका लागि हामीले उत्प्रेरणा जगाउनु पर्नेछ। श्रमिक नभइकन यो समाज बदल्न सम्भव छैन। त्यसकारण श्रमिकहरूप्रति हामीले गर्ने व्यवहार पनि अत्यन्तै राम्रो, अत्यन्तै सम्मानजनक हुन जरुरी छ।
नेपालमा श्रम र श्रमिक बीचको अन्तर सम्बन्धलाई कानुनले व्यवस्थित गरे पनि व्यवहारिक रूपमा राज्य पक्ष र त्यसपछि यो औद्योगिक, व्यावसायिक र प्रतिष्ठानका क्षेत्रहरूबाट यसलाई व्यवहारमा परिणत गर्ने काममा त्यति ध्यान दिएको देखिँदैन। जबसम्म कानुन र नीति नियमले व्यवस्था गरेका कुराहरूलाई व्यवहारमा उतारिँदैन तबसम्म मजदुरहरूका हकहित संरक्षित हुने अवस्था रहँदैन।
राज्यले कानुन मात्रै बनाएर भएन, श्रमिकहरूको व्यवहारमा लागू भयो कि भएन त्यो पनि हेर्नु पर्यो।
महिला र पुरुष वर्ग भनेर छुट्याइएको छ र महिलाहरूलाई दिने ज्यालामा र पुरुषहरूलाई दिने ज्यालामा धेरै फरक छ, यो अन्तर गरिएको छ। किनभने पुरुषहरूले गर्न सक्नुहुन्छ भन्ने खालको एउटा मानसिकता छ र महिलाहरूले चाहिँ गर्न सक्नुहुन्न भन्ने खालको मानसिकताले गर्दाखेरि पुरुष र महिलाहरूमा, यो मजदुरहरूमा पनि पुरुषहरूलाई बढी श्रमिक दिन ज्याला दिने र महिलाहरूलाई थोरै ज्याला दिने यस्तो किसिमको भेदभाव भएको हुनाले महिलाहरू अहिलेको अवस्थामा 21औं शताब्दीको अवस्थामा पनि महिलाहरूले पुरुषले भन्दा बढी गर्न सक्ने क्षमता भएको हुनाले यस ज्यालामा पनि अन्तर नहोस्, महिला पुरुष दुईटै वर्गले चाहिँ बराबरी ज्याला पाउन् भन्ने खालको एउटा योजना बनाएर र नेपाल सरकारले चाहिँ यसलाई चाहिँ समान व्यवहार गर्न चाहिँ व्यवस्था मिलाउनुपर्छ।
सरकारले नेपाल प्रहरीको 29औं महानिरीक्षक पदमा धीरज प्रताप सिंहलाई नियुक्त गरेको छ। आज बसेको मन्त्रीपरिषद बैठकले प्रहरी अतिरिक्त महानिरीक्षक सिंहलाई प्रहरी महानिरीक्षकमा नियुक्त गर्ने निर्णय गरेको हो। यसअघि उहाँसँगै प्रहरी अतिरिक्त महानिरीक्षक विश्वराज पोखरेल, सहकुल बहादुर थापा र रविन्द्र बहादुर धानुकको नाम पनि महानिरीक्षकका लागि सिफारिस भएको थियो। तर मन्त्रीपरिषदले धीरज प्रताप सिंहलाई महानिरीक्षकको रूपमा नियुक्त गर्ने निर्णय गरेको हो। खानेपानी मन्त्री उमाकान्त चौधरीले मन्त्री परिषदको बैठकले प्रहरी अतिरिक्त महानिरीक्षक सिंहलाई प्रहरी महानिरीक्षकमा नियुक्त गर्ने निर्णय गरेको जानकारी दिनुभयो। वर्तमान प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले 30 वर्षे सेवा अवधिका कारण आजै अवकाश पाउने भएपछि सरकारले सिंहलाई प्रहरी प्रमुखमा नियुक्त गर्ने निर्णय गरेको हो। यस्तै सशस्त्र प्रहरी बल नेपालको महानिरीक्षक पदमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक राजु अर्याललाई नियुक्त गर्ने सरकारले निर्णय गरेको छ। सशस्त्र प्रहरी महानिरीक्षक पुष्पराम केसीले आजै अवकाश पाउँदै हुनुहुन्छ। यसैबीच नेपाल प्रहरीका महानिरीक्षक शैलेश थापा छेत्रीसहित 19 जना उच्च प्रहरी अधिकारीहरूले आजदेखि अवकाश पाउँदैछन्। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। निर्वाचन आयोगले सामाजिक सञ्जालमा गलत सामग्री पोस्ट गर्नेलाई कडा कारवाही गर्ने चेतावनी दिएको छ। आयोगले उम्मेद्वार तथा राजनीतिक दललाई मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्ति दिनेलाई कारवाही गर्ने चेतावनी दिएको हो। सामाजिक सञ्जालमा मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्ति पोस्ट भइरहेको भन्दै आयोगले यस्ता काम रोक्न चेतावनी दिएको छ। आयोगद्वारा आज आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता तथा सहसचिव शालिग्राम शर्मा पौडेलले आयोगको निर्देशन परिपालना नभए कानुन अनुसार कारवाही गर्ने बताउनुभयो।
स्थानीय तह सदस्य निर्वाचन 2079 मा उम्मेद्वारको मनोनयन गराउनुभएका उम्मेद्वार तथा राजनीतिक दलप्रति लक्षित गरी मिथ्या सूचना, दुष्प्रचार, द्वेषपूर्ण अभिव्यक्ति सामाजिक सञ्जालमा पोस्ट भइरहेको र यस्ता गलत भ्रामक चरित्र हत्या हुने, व्यक्तिगत लाञ्छना लगाउने, मानहानि हुने वा यस्तै प्रकृतिका सञ्जालको उपयोग सम्बन्धमा स्थानीय तह सदस्य निर्वाचन 2079 मा उम्मेद्वारको मनोनयन गराउनुभएका उम्मेद्वार तथा राजनीतिक दलप्रति लक्षित गरी मिथ्या सूचना, दुष्प्रचार, द्वेषपूर्ण अभिव्यक्ति सामाजिक सञ्जालमा पोस्ट भइरहेको र यस्ता गलत भ्रामक चरित्र हत्या हुने, व्यक्तिगत लाञ्छना लगाउने, मानहानि हुने वा यस्तै प्रकृतिका निर्वाचनलाई प्रत्यक्ष रूपमा प्रभाव पार्ने कुसामग्री सामाजिक सञ्जालमा पोस्ट हुँदा निर्वाचनको स्वच्छता, स्वतन्त्रता र गरिमामा समेत आँच पुग्न सक्ने भएकोले यस्ता प्रकृतिका कार्य कुनै पनि हालतमा नगर्न नगराउन सबैमा आयोगले कडा चेतावनी दिन्छ।
आयोगले निर्देशन नमान्नेलाई निर्वाचन आयोग ऐनको दफा 23 र निर्वाचन कसुर ऐन र प्रचलित कानुन अनुसार कारवाही गर्ने बताएको हो। निर्वाचन सम्बन्धी कुनै कार्य गर्दा गराउँदा कसैलाई हानि नोक्सानी पुर्याउने नियत राखी नराखी वा उक्त सूचना झुटो हो भन्ने बुझी नबुझी सम्प्रेषित गरिएको भ्रामक सूचनालाई मिथ्या सूचना भनी आयोगले परिभाषित गरेको छ। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनका क्रममा आचार संहिता उल्लङ्घन गर्ने विभिन्न दललाई कारवाही गर्न थालेको छ। आयोगले विभिन्न उजुरी र जानकारीका आधारमा आचार संहिता प्रतिकूल कार्यमाथि स्थलगत अनुगमन गर्ने, दलहरूलाई स्पष्टीकरण सोध्ने, सचेत गराउने लगायतका कारवाही गरेको हो। यसैबीच निर्वाचन आयोगले आचार संहिता उल्लङ्घनको विषयमा एकीकृत समाजवादी पार्टी, नेकपा माओवादी केन्द्र र राप्रपा पार्टीलाई सचेत गराएको छ। निर्वाचन आचार संहिता उल्लङ्घन भएको उजुरी परेको 3 सातापछि आयोगले सचेत गराउने निर्णय गरेको हो। आयोगको केन्द्रीय आचार संहिता अनुगमन समितिका संयोजक रामप्रसाद भण्डारीले आचार संहिता उल्लङ्घनका घटनामा छलफल गर्न बसेको आयोगको बैठकले सचेत गराउने निर्णय गरेको बताउनुभयो। यसैबीच वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि गुल्मीमा रहेका सञ्चारकर्मी र निर्वाचन कार्यालयबीच आचार संहिता विषयक अन्तर्क्रिया गरिएको छ। कार्यक्रममा जिल्ला निर्वाचन अधिकृत माया कुँवरले सञ्चार माध्यम र आम कार्यक्रममा नागरिकहरूले पालना गर्नुपर्ने आचार संहिताका विषयमा जानकारी गराउनु भएको थियो। दाङका 11वटा मतदान स्थल अति संवेदनशीलको सूचीमा राखिएको छ। जिल्ला सुरक्षा समितिले जिल्लाका 153 मतदान स्थलमध्ये 11 मतदान स्थल अति संवेदनशीलको सूचीमा राखेको हो। 131 मतदान स्थललाई संवेदनशील र 11वटा मतदान स्थललाई सामान्य सूचीमा राखिएको छ। भौगोलिक अवस्था, सडक सञ्जालको पहुँच, सुरक्षा निकायको संस्थागत उपस्थिति लगायतलाई आधार मानेर मतदान स्थलको वर्गीकरण गरिएको हो। सोही अनुसार सुरक्षाको प्रबन्ध मिलाइएको जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख प्रहरी उपरीक्षक सुरेश काफ्लेले जानकारी दिनुभयो। यस्तै गुल्मीका 15वटा मतदान स्थल अति संवेदनशील रहेको जिल्ला सुरक्षा समिति गुल्मीले जनाएको छ। 41वटा मतदान स्थलहरू संवेदनशील र 86वटा मतदान स्थलहरू सामान्य रहेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले संवेदनशील स्थलहरूमा सुरक्षा लगायतका अन्य हिसाबले प्रबन्ध मिलाइएको जानकारी दिनुभयो। जिल्लामा कुल 142 मतदान स्थल रहेका छन् भने मतदान केन्द्र भने 279 रहेको जिल्ला निर्वाचन कार्यालय गुल्मीले जनाएको छ। सल्यान प्रहरीले जिल्लाका विभिन्न पालिकाबाट 2141 लिटर अवैध घरेलु मदिरा तथा कच्चा पदार्थ बरामद गरी नष्ट गरेको छ। स्थानीय निर्वाचनमा मदिराका कारण आपराधिक घटना बढ्न सक्ने जोखिमलाई मध्यनजर गर्दै प्रहरीले अवैध घरेलु मदिरा तथा कच्चा पदार्थ बरामद गरेको हो। जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी नायब उपरीक्षक सुमित खड्काले शारदा, बनगाड कुपिण्डे, बागचौर नगरपालिका तथा श्रीनगर र कपुरकोटबाट घरेलु मदिरा बरामद गरी नष्ट गरिएको बताउनुभयो। कञ्चनपुरमा निर्वाचन आयोगले पठाएको 3,25,000 मतपत्र रुजु गरी मतदान अधिकृतको जिम्मा लगाएर सम्बन्धित पालिकाहरूमा पठाउने तयारी भइरहेको छ।
354 जना मतदाता रहेको कञ्चनपुरमा 3,25,000 मतपत्र आएको सहायक निर्वाचन अधिकृत तारा प्रसाद शर्माले जानकारी दिनुभयो। उहाँका अनुसार मतदाताको तुलनामा 10% बढी मतपत्र आएको छ। उता निर्वाचन कार्यालयले पनि निर्वाचनका लागि आवश्यक मतपेटिका लगायत सबै सामग्री तयारी अवस्थामा राखिएको र मतपत्रसँगै सम्बन्धित पालिकाहरूमा पठाइने जनाएको छ। स्थानीय तह निर्वाचनमा भोट हाल्ने मध्ये दाङमा 1 लाख बढी नयाँ मतदाता थपिएका छन्। घर दैलो कार्यक्रमलाई तीव्रता दिएका राजनैतिक दलहरूका लागि नयाँ थपिएका मतदाता नै जित हारका निर्णायक बन्ने आकलन गरिएको छ।
नगरपालिका वडा नम्बर 9 रियार निवासी अमृत विक पहिलोपटक मतदानमा सहभागी हुन थाल्नु भएको छ। निर्वाचनमा भाग लिने कुराले उहाँमा उत्साह थपिएको हो। दाङ जिल्लामा अमृत जस्तै 1,18,728 नयाँ मतदाताले आफ्नो प्रतिनिधि छान्दैछन्। यही वैशाख 30 गते हुने स्थानीय तह सदस्य निर्वाचनमा पहिलोपटक यति धेरै नयाँ मतदाताले मतदानमा सहभागी जनाउन थालेका हुन्। अघिल्लो निर्वाचनमा दाङमा 2,91,172 मतदाता थिए, तर अहिले त्यो संख्या बढेर 4,79,000 पुगेको छ। नयाँ मतदाता जित हारको निर्णायक बन्न सक्ने नागरिक समाज दाङका उपसंयोजक निमबहादुर थापाले बताउनुभयो।
नयाँ थपिएका मतदाताहरूलाई जसले राम्रोसँग परिचालन गर्न सक्छ र यो त्यही पार्टीले नै, त्यही उम्मेदवारले नै विजय हासिल गर्छ।
चुनावी प्रचार प्रसार अभियान लिएर गाउँ पसेका राजनैतिक दल तथा तिनका उम्मेद्वारले नयाँ मतदाताको ध्यान केन्द्रित गर्न सकिरहेका छैनन्। कतिपय अवस्थामा नयाँ तथा पुराना मतदातालाई सम्बोधन गर्न सक्ने अवस्थामा दलहरू देखिएको देउखुरी उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष केशवराज पोखरेलले बताउनुभयो।
समस्याको विषयमा समाधान गर्ने बाचा प्रतिबद्धता जाहेर गर्दै हिँड्नुभएको छ र उहाँहरूको उत्साहजनक उपस्थिति देखिन्छ।
जिल्लाका 10 पालिकामा यसअघि प्राप्त भएको मतलाई आधार मान्ने हो भने अहिले थपिएका नयाँ मतदाता नै जित हारको निर्णायक बन्न सक्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा 20 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2508 जनाको PCR परीक्षण गर्दा 18 जनामा संक्रमण पुष्टि भएको हो। यसैगरी 714 जनाको एन्टिजेन परीक्षण गर्दा 2 जनामा संक्रमण देखिएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 27 जना संक्रमण मुक्त भएका छन् भने मृत्युदर शून्य रहेको छ। अहिले देशभर सक्रिय संक्रमितको संख्या 221 जना रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनमा कोरोना भाइरसको संक्रमण झन बढ्न थालेको छ। संक्रमण बढ्न थालेपछि राजधानी बेजिङका नागरिकलाई सरकारले कोभिड परीक्षण गर्न आग्रह गरेको छ। बेजिङका स्थानीयले सार्वजनिक ठाउँमा प्रवेश गर्नका लागि संक्रमण नरहेको प्रमाण देखाउनु पर्नेछ। बेजिङको सबैभन्दा धेरै जनसङ्ख्या भएको चाओयाङ इलाकामा यसअघि नै व्यापक परीक्षण थालिएको छ। संक्रमण बढ्न थालेपछि पुनः लकडाउन हुन सक्ने आशंकामा मानिसहरू अत्यावश्यक सामग्रीको किनमेलमा जुटेका छन्। चीनका 46 सहरमा अहिले पनि आंशिक र पूर्ण लकडाउन रहेको छ। 2 करोड 50 लाख जनसङ्ख्या भएको साङ्घाई सहरमा कडा लकडाउन छ।
अब आर्थिक समाचार। सल्यानबाट चालु आर्थिक वर्षको दुई चौमासिकमा 12 करोड भन्दा बढीको तरकारी निकासी भएको छ। चालु आर्थिक वर्षको पहिलो र दोस्रो चौमासिकको 8 महिनामा 12,07,26,055 रुपैयाँको कृषिजन्य वस्तु जिल्ला बाहिर निकासी भएको कृषि विकास कार्यालय सल्यानले जनाएको छ। कार्यालयका अनुसार जिल्लाबाट टमाटर 11,10,731 किलो, बन्दा 8,12,727 किलो, काउली 4,42,250 किलो निर्यात भएको छ। यस्तै सिमी, भेडे खुर्सानी, मुला, भन्टा लगायतका ताजा तरकारीहरू पनि निकासी भएको कृषि विकास कार्यालय सल्यानका सूचना अधिकारी रमेश कुमार बस्नेतले जानकारी दिनुभयो। अब खेलकुद समाचार। जिम्बाब्वे ए सँगको पहिलो T20 अभ्यास खेलमा नेपाल आज 6 विकेटले पराजित भएको छ। नेपालले दिएको 182 रनको लक्ष्य जिम्बाब्वेले 4 विकेट गुमाएर 18 ओभर 5 बलमा भेट्टायो। त्रिवी क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 181 रन बनाएको थियो। नेपालका लागि मोहम्मद अदिल आलमले not out 47 run बनाए। यस्तै कुशल भुर्तेलले 46, रोहित पौडेलले 36 र दिपेन्द्र सिंह ऐरीले 28 रन बनाए पनि टिमको जितका लागि पर्याप्त भएन। नेपाल र जिम्बाब्वे एले 3 खेलको T20 cricket र 3 खेलको एक दिवसीय क्रिकेट खेल्ने तालिका रहेको छ। आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत अमेरिकामा हुने त्रिकोणात्मक एक दिवसीय श्रृङ्खलाको तयारीका लागि नेपालले जिम्बाब्वे एसँग श्रृङ्खला खेल्न लागेको हो। अब मौसम। आज देशका पहाडी भूभागमा सामान्य बदली रहे, बाँकी भूभागमा मौसम आंशिक बदली रह्यो। आज राति गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा र प्रदेश नम्बर 1 र बागमती प्रदेशका पहाडी भूभागमा केही स्थानहरूमा मेघगर्जन चट्याङसहित वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। श्रमिकहरूलाई अधिकारप्रति जागरुक बनाउन कार्यक्रम गरिए पनि व्यवहारिक कार्यान्वयनमा चुनौती उस्तै, सामाजिक सुरक्षा र न्यूनतम पारिश्रमिकबाट वञ्चित। सरकारद्वारा नेपाल प्रहरी र सशस्त्र प्रहरीको नयाँ नेतृत्व चयन, जनपद प्रहरीको आइजिपीमा धीरज प्रताप सिंह र सशस्त्रको आइजिपीमा राजु अर्याल नियुक्त। निर्वाचन आयोगद्वारा सामाजिक सञ्जाल प्रयोगमा कडाई, मिथ्या सूचना र द्वेषपूर्ण अभिव्यक्ति दिनेलाई कारबाही गर्ने आयोगको कडा चेतावनी। चीनमा कोरोना भाइरसको संक्रमण बढ्दै बेजिङका नागरिकलाई कोभिड परीक्षण गर्न आग्रह, सार्वजनिक ठाउँमा कोरोना नेगेटिभको प्रमाण देखाउनु पर्ने। र जिम्बाब्वे एसँगको पहिलो T20 अभ्यास खेलमा नेपाल 6 विकेटले पराजित, 182 रनको लक्ष्य जिम्बाब्वेले 18 ओभर 5 बलमा भेट्टायो। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।